हजुर।
बुढो भएँ, मलाई पनि पिर लाग्छ, दिन्न नभएको न नराम्रो लाग्छ। म आमा हो।
छोराछोरी कतिजनामा?
मेरो छोराछोरी चारजना हुन्।
28,000 भन्नुभयो होइन?
28,000। अनि अलि अगाडि टिका लाउनु जानुभएको ससुराली, अनि यता आएको दिन चाहिँ हजुरआमा खसिहाल्नुभयो, जुठोमा परियो।
हजुर।
त्यो खानाहरू नै भ्याउनु भएको छैन। गोजीमा पनि थियो होला 2-4 हजार त मेरो थियो होला, हुनसक्छ, किनभने टिका लाउनु जानुभएको थियो नि त।
ए गोजीमा पनि 2-4 हजार थियो, हुन सक्ने सम्भावना। नमस्ते, म माझा घरे। आज म बुद्ध शान्तिमा छु। यहाँबाट एकजना बुवा हराउनु भएको छ। घरबाट बजार जान्छु भनेर बजारसम्म पुग्नु भएको बुवा एकाएक सम्पर्कविहीन हुनुभएको छ विगत केही दिन अगाडिबाट। म धेरै भूमिका बाँध्न चाहन्न। म यहाँ जो बुवा हराउनु भएको छ उहाँको परिवारसँगै म जोडिन चाहन्छु। नमस्ते।
नमस्ते।
खास घटना के भएको प्रश्न खुलाइदिनुहोस् न।
घटना त्यस्तो केही भएको होइन। उयो एउटा बर थियो होइन, त्यो बेच्यौँ, अनि गाई एक्लो भयो, कराउँछ होला, त्यसको साथी ल्याइदिउँ न, कतै गाउँतिरै खोजौँ भन्दा भन्दै होइन आफै होइन म एकचोटि बजार जान्छु, बजारमा पनि हेर्छु बुझ्छु, राम्रो पायो भने लिएर आउँछु, नभए आउँला मलाई भाइ पुर्या भनेर जबरजस्ती आफै नजानु भन्दा भन्दै गाउँमा गाडी खोजेर भाइ मलाई पुर्याइदे भनेर, अनि छोरोले स्वयं हर्रा पुर्याइदियो, अर्काको गाडी लिएर गएको उसले त ल्याइदियो।
हजुर। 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 हजुरको श्रीमान।
हजुर मेरो श्रीमान।
हजुर।
अनि छोराले पुर्याइदियो, पैसा पनि दियो, राम्रो पायो ल्याउनु, पाइएन भने सरक्क घर आउनु है बाबा ल भनिराख अरे, ल भन्नुभयो।
हजुर।
पैसा सँगसँगै गनेछ र दिएछ होइन, दियो र ऊ छोडिदियो।
हजुर।
ल बाबा पायो भने मात्रै किन्नु, जस्तो पायो त्यस्तो नकिन्नु नि फेरि। यहाँ मासतिर ठुलो बाबाहरू हुनुहुन्छ, गोरु लिएर जानुभएको कि छिमेकी मासतिर, अनि उहाँहरूसँग तपाईँ फर्केर आइहाल्नु है भन्नु अरे।
हजुर।
ल ल जान, गाडी चाहिँ पुर्याइदिइहाल, अलि ढिलो भयो भने रिसाउँछन् भन्नुभएछ। उसले सरक्क पैसा गनिदियो, छोडिदियो, आयो। अब छोडिदिएपछि आयो आयो मान्छे बेलुकासम्म हेर्दा अब उनीहरू आइसके दिउँसै 1:30 आइसके उनीहरू गोरु लिएर जाने चाहिँ होइन।
हजुर। हजुर। हजुर।
हाम्रो आउनुहुन्न आउनुहुन्न आउनुहुन्न, आउँदै आउनु भएन। अब भएको त्यति नै भएको, केही छैन घरमा हो।
कति वर्षको हुनुहुन्थ्यो?
52 वर्ष।
52 वर्षको।
अस्ति चैतबाट हेमबहादुर नेउपाने।
उहाँको नाम पनि भनिदिनुहोस् न। हेमबहादुर नेउपाने, उमेर 52।
हजुर हजुर।
हजुर। तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
अनि र त भएको चाहिँ त्यति नै होइन, अर्थ भएको केही होइन। अब अड्कलबाजी गर्ने कुरै गाउँघरकाले कि झगडा पो भएको थियो कि भने जस्तो, त्यस्तो केही होइन। आफ्नो खुसीले जानुभएको, तपाईँ नजानु न, गाउँघरमा जति पाइन्छ त बासी, होइन म बजारै जाने, भेटिन्छ बजारमा पनि कोही बेला त बजारै जाने।
हजुर।
अघिल्लो हप्ता जुठोमा थियौँ हामी,
हजुर।
अनि अघिल्लो हप्ता चाहिँ त्यो बरल बेचेको थियौँ, गाडी आयो लिन। अनि मैले छोरोलाई भने भा गाई कराउँछ कि भाइ, कि जा हो त यही गाडीमा सानो सानो पाइस भने लिएर आइज पनि भने, कराउँछ कि भनेर, तर कराउन चाहिँ कराएन।
हजुर। हजुर।
अनि त्यो दिन हुँदैन हुँदैन भाइ जाँदैन है, भाइलाई नपठाउनु नि, भाइ जाँदैन, अर्को हप्ता मै जाने मै जाने भनिरहनु भएको थियो। गाउँतिर खोजौँ भन्दा पनि नटेरी बस्नुभएको थियो। उहाँको के थियो विचार, आइतबारे पनि जाने सुर थिएछ कि के हो, खोजौँ भन्दा पटक्कै गाउँघर चाहिँ हिँड्नु भएन खोज्न। अघिबाटै म खोज्न हिँड्नु हिँड्नु भन्दा पनि छिरिक्कै हिँड्नु भएन।
ए अगाडिबाटै तपाईँले गाउँघरमै खोजौँ गाउँघरमै बुझौँ भन्दाखेरि पनि उहाँले यता गाउँघरमा कहीँ खोज्नु भएन, उहाँको आइतबारे जाने नै सुर थियो।
खोजौँ हिँड्नु चाहिँ भएन, खोज्न हिँड्नु खोज्न हिँड्दै हिँड्नु भएन त्यहाँ रहेछ भन्ने अहिले चाहिँ मलाई थाहा भयो। अघिल्लो हप्ता छोरो पठाउन खोज्दा हुँदैन हुँदैन भाइलाई नपठाउनु पर्दैन, म अर्को हप्ता आफै जान्छु त्यति चाहिँ भन्नुभयो। अनि खोज्न हिँड्नु न हौ यसो गाउँघर भन्दा हिँड्नु भएन चासै।
तपाईँलाई जस्तो हुन्छ नि एउटा त श्रीमान श्रीमतीको सम्बन्ध, श्रीमान श्रीमती घरभित्रको कुरा, तपाईँलाई केही शङ्का आशङ्काका कुराहरू चाहिँ केही कस्तो छ अहिले मनमा चाहिँ के लाग्दैछ अहिले चाहिँ?
हजुर हजुर। मनमा मलाई त्यस्तो केही त्यस्तो पाप केही चिताएको छुइनँ।
हजुर।
कस्तो लाग्छ नि अलिअलि खाने मान्छे हो, खाएर कतै अब कतै पैसा झार्नुभयो कि कसैले तानिदियो र घर आउन अप्ठ्यारो भएको हो कि कतै लुकेर बस्नु भएको छ कि कतै फटाहाको पासमा पर्नुभयो कि, त्यही चिज छ मलाई।
त्यो चाहिँ चिन्ता लागिरहेछ।
त्यो चाहिँ त्यही चिन्ता छ।
पैसा कति 28,000 भन्नुभयो होइन?
28,000। अनि अलि अगाडि टिका लाउनु जानुभएको ससुराली, अनि यता आएको दिन चाहिँ हजुरआमा खसिहाल्नुभयो, जुठोमा परियो।
हजुर।
त्यो खानाहरू नै भ्याउनु भएको छैन। गोजीमा पनि थियो होला 2-4 हजार त मेरो थियो होला, हुनसक्छ, किनभने टिका लाउनु जानुभएको थियो नि त।
ए गोजीमा पनि 2-4 हजार थियो, हुन सक्ने सम्भावना। दर्शकवृन्द, यो अब आमाको कुरा तपाईँले सुनिसक्नु भएको छ, उहाँको श्रीमान हराउनु भएको छ। शङ्का उपशङ्का भन्ने कुरा आमाले उहाँलाई चरित्रमा शङ्का केही गर्नुभएको छैन।
कसैले लुकाएर राख्नु भएको छ।
उहाँले भन्नुभएको छ 28-29 हजार यहाँ घरबाट दिनुभएको रहेछ, उहाँसँग पनि केही हजार थियो कि भन्ने एउटा आशंका। तसर्थ अब यदि तपाईँ कहीँ हुनुहुन्छ भने पनि तपाईँहरूको परिवारको पीडा सुनिसक्नु भएको छ, परिवारको बिलौना सुन्नुभएको छ, तपाईँ कहाँ हुनुहुन्छ? यदि तपाईँले यो भिडियो हेर्नुभयो भने पनि तपाईँ घरमा अवश्य आउनुहोला, किनभने तपाईँलाई त्यस्तो अप्ठ्यारो छ। अघि आमाले भनिसक्नु भएको छ पैसा हरायो अथवा कसैले पैसा लगिदिए अथवा पैसा कहीँ झार्नुभयो भने पनि तपाईँ एकदम निर्धक्क भएर घरमा आउन सक्नुहुन्छ, घर आउनुहोला।
हजुर। आए
किनभने तपाईँको पर्खाइमा परिवार बसेको छ, तपाईँको छोराछोरी भौतारिरहनु भएको छ, सबैजनामा पीडा छ। हामी यहाँ किन पनि आइपुग्यौँ भने दर्शकवृन्द, हामी आज एउटा पशु बजारको भिडियो बनाइरहेका थियौँ। खुदनाबारी बजारको भिडियो बनाउँदा बनाउँदै उहाँको छोराले हामीलाई विशेष आग्रह गर्नुभए पछाडि आज हामी उहाँको घरसम्म आइपुगेका छौँ। हामीलाई कसैलाई यो चाहिँ हाम्रो टेलिभिजनमा, हाम्रो युट्युबमा, हाम्रो फेसबुकमा अथवा सामाजिक सञ्जालमा कसैको फोटो राखेर, कसैको अनुहार राखेर हामीलाई त्यो बिकाउनु छैन, हामी त्यसरी बेच्न पनि चाहन्नौँ। तर पीडामा परेको एउटा परिवारले हामीसँग आग्रह गरे पश्चात आज हामी बुद्ध शान्तिमा आएका छौँ। बुद्ध शान्ति कति पो मैले त्यो सोध्न भुलेँ।
एक हो, एक हो।
बुद्ध शान्ति 1।
हजुर।
अनि अब के भन्नुहुन्छ त आफ्नो श्रीमानलाई तपाईँ?
म के भन्छु भने कसैले लुकाएर राख्नु भएको छ, काहीँ लुकेर बस्नु भएको छ भने बिन्ती छ, सरक्क घर आइदिनु, सम्पर्कमा आइदिनु, कसैले केही टिका टिप्पणी नगरिदिनु, नराम्रो नसोचिदिनु। मेरो श्रीमान सरक्क घर आइदिनु, सम्पर्कमा आइदिनु, म चाहिँ त्यही भन्न चाहन्छु।
अरू केही चाहिएन?
अरू चाहिँ केही चाहिएन मलाई।
खोज्न कता कता जानुभयो?
ए खोजिरहेछ छोरो, कुदेको कुदैछ, घर बसिरहेको छैन। हिजो पनि कुदेकै हो, आज पनि कुदि नै रहेको छ। नाका आउँदै पनि अस्तिका दिन पुगेर आएको काँकरभिट्टासम्म।
हजुर।
अस्ति उहाँ बिर्तामा सबै सिसिटिभी पनि चेक गरेको, देखिएन भन्छ।
अनि जस्तो मैले तपाईँलाई एउटा कुरा सोध्न खोजेको, जस्तो आफन्तहरू होइन, आफन्तहरूतिर पनि बुझ्नुभयो होला होइन, उहाँ जस्तो आइतबारे बजारबाट उहाँ हराइसके पछाडि होइन, अनि त्यो आइतबारे बजारमा खानापिना गर्न अथवा खाजा खान कुनै पसलमा पस्नुभयो पस्नु भएन भन्ने कुरा चाहिँ जानकारी भयो कि भएन?
ए सबैतिर सबैतिर। हजुर हजुर। त्यो भयो अरे, त्यही पत्ता लगायो अरे। खाएको होटल पनि थाहा पायो, यो होटलमा खाएको भनेर एकजना व्यापारीले देखाइदिए।
हजुर।
अनि त्यो अघि छोरोले आएपछि अनि फेरि प्रहरीहरूले लिएर उतै लिएर जानुभयो।
ए अहिले फेरि
बा त्यहीँ पो पैसा झार्नुभयो, त्यहीँबाट कसैले बा तानी पो दियो कि त्यही अप्ठ्यारो भएर पो नआउनु भएको एउटा हुन्छ नि होइन। अनि त्यही अप्ठ्यारो लागेर पो नआउनु भएको कि फटाको हातमा पर्नु दुनियाँ दिवाना सोचाइ त आउँछ नि त होइन।
होइन आउँछ नि, किनभने घरबाट मान्छे हराउनु भएको छ।
हजुर।
उहाँले मोबाइल बोक्नुहुन्न?
ए पहिला पहिला दुई तिनवटा यस्ता ठुला ठुला मोबाइल बिगार्नुभयो। अनि एउटा सानो मोबाइल त त्यो पनि थिच्दै नथिचिने, लक नखोलिने पार्नु भएको छ नि, बोकेको थिएन।
हजुर। ए फोनहरू केही बोक्नु भएको थिएन?
थिएन थिएन, बोकेको थिएन।
कसैको नम्बर उहाँसँग याद नभएर उहाँले फोन नगर्नु भएको कि कहीँ पुग्नु भएर?
खोइ त्यो पनि केही थाहा भएन मलाई त। त्यस्तो याद चाहिँ गर्ने मान्छे होइन त, फोन नम्बरहरू घरकै पनि थाहा हुँदैन, मुखमा आउँदैन आउँदैन आउँदैन।
आउँदैन नि। अरू बेला योभन्दा अगाडि पनि कहिलेकाहीँ यसरी काहीँ नभनिकन घरमा खबर नगरिकन काहीँ जाने गर्नुभएको थियो कि गर्नुभएको थिएन?
त्यसरी होइन, कहिले काहीँ चाहिँ बुइनीका घर चाहिँ गएर बस्नुहुन्थ्यो, यसो कोही कोही बेला घुर्की लडाएर रिसाउँदा ओर्दा चाहिँ
ए बहिनीको घरमा? ए जे होस् परिवारमा अलिकति कहिलेकाहीँ थोरै खटपट भयो जस्तो भयो भने।
मनमुटाव भयो।
अनि उहाँ ठ्याक्कै हराउनु भयो भन्ने चाहिँ तपाईँलाई आइतबारै थाहा भयो कि अथवा अरू दिन थाहा भयो, कसरी थाहा पाउनुभयो?
आइतबारै अब कहाँ चाहिँ जानुभयो त भन्दाखेरि अब खोइ पैसा भेटेपछि अब खाने मान्छे हो, अब भोलिपल्ट त आउनुहुन्थेन, भोलिपल्ट पनि आउनुभयो, नआएपछि अनि भोलिपल्टबाट चाहिँ हामीलाई पुरा खुल्दुली हुन थाल्यो।
ए भोलिपल्टबाट चाहिँ।
अनि आफन्तहरू कहाँ जानुभयो कि सबैतिर फोन गर्न थाल्यौँ।
हजुर।
अनि कहीँ पनि नभएपछि हामीलाई अब पुरा अनि खुल्दुली खुल्दुली हुन थाल्यो।
उहाँको फोटो छ यहाँ, देखाइदिनुहोस् न।
छ।
ए यो फोटो हो।
हजुर।
दर्शकवृन्द, यो फोटो हाम्रो क्यामेराले कतिको खिच्न सक्छ होइन, यो फोटोलाई चाहिँ तपाईँहरूले हेर्नुहोला। यो फोटोमा भएको व्यक्ति उहाँ बुवा हराउनु भएको छ, अहिलेसम्म 8 दिन भइसक्यो सम्पर्कमा आउनु भएको छैन। तसर्थ हामी पनि बुवालाई खोज्नको लागि उहाँको घर परिवारलाई सहयोग गर्ने हेतुले आज उहाँहरूको घर परिवारमा आइपुगेका छौँ, घरमा आइपुगेका छौँ। कृपया तपाईँहरूले चाहिँ उहाँ बुवालाई म अझै जुम गरेर देखाउँछु थोरै, यो अझै मजाले हेर्नुहोला।
यो मैले जुम गरेर देखाएको छु। उहाँलाई यदि तपाईँहरूले काहीँ देख्नुभयो भने होइन, तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। कृपया उहाँलाई खोज्नको लागि सबैले मद्दत गरिदिनुहोस्। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला ताकि एकजना हराएको परिवारसँग उहाँको भेट होस् होइन, हराएको परिवार घर आउनुहोस्। हाम्रो उद्देश्य अरू केही छैन दर्शकवृन्द, यस हाम्रो उद्देश्य भनेको र उहाँको परिवारको उद्देश्य भनेको उहाँ फर्केर घरमा आइदिनु पर्यो। ठिकै छ, अब हामी यो भिडियो सामाजिक सञ्जालमा राख्छौँ होइन।
हजुर
तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न, यदि कसैले काहीँ देख्नुभयो भने होइन, खबर गर्नुपर्ने हुन्छ, सम्पर्क नम्बर भनिदिनुहोस् त।
हजुर, कता गयो नि फेरि, मलाई मुखले त बिर्सी, यो निकाल्नु ल, याद हुन्छ अहिले मैले बिर्सेँ हौ।
ए मुखमा याद छैन, यसमा म खोज्छु ल, यसो लक खोल्नु त। म यहाँ सम्पर्क नम्बर खोज्नेछु, पख्नुहोस् ल। यो कता के भयो,
त्यो पनि
ल खोल्नु त। ठिकै छ, मोबाइल ह्याङ भयो, छोडिदिनु होला। हामीलाई अघि तपाईँको छोराले नम्बर दिनुभएको छ।
ए
कृपया हामी चाहिँ यो भिडियोको स्क्रिनमै उहाँहरूको नम्बर राखिदिनेछौँ। तपाईँले उहाँलाई कतै देख्नुभयो भने अथवा अहिले हामीले देखाएको फोटोमा हुनुभएको मानिसलाई तपाईँले काहीँ देख्नुभयो भने अथवा हाम्रो भिडियोमा राखेको फोटोमा त हुनुभएको मानिसलाई तपाईँले काहीँ देख्नुभयो भने चाहिँ कृपया हामीले राखेको नम्बरमा सम्पर्क गरिदिनु होला। किनभने उहाँ हराउनु भए पश्चात यो घरको खुसी हराएको छ। तसर्थ सबैजनाले यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला। अब हामी कुराकानीको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
हजुर, त्यही हो मेरो भनाइ। कसैले लुकाएर राख्नु भएको छ भने प्लिज सम्पर्कमा ल्याइदिनुहोस्, सहयोग पुर्याइदिनुहोस् सबैजनाले। तपाईँलाई घरमा आउन अप्ठ्यारो भयो, पैसा हरायो, कसैले लगिदियो भने पनि अप्ठ्यारो नमानी घरमा आउनु होला भन्न चाहन्छु म चाहिँ।
पैसा फेरि कमाइएला, फेरि जोडिएला, मान्छे आउनु पर्यो।
हजुर सपोज हजुर, त्यही हो मेरो चाहिँ भनाइ।
हुन्छ, हस्, नमस्ते
हस्।
आमा। नमस्ते
नमस्ते।
आमा, हजुरको नाम
लीलामाया न्यौपाने।
अनि हजुरको छोरा हराउनु भयो कहिलेदेखि आमा?
हरायो आज 8 दिन भयो।
8 दिन भयो। के भन्दै जानुभएको थियो घरबाट?
मलाई सुनाएन, म केही भन्न, म बिरामी भएर सुतेको थिएँ, मलाई थाहा छैन।
केही भन्नु भएन? केही थाहा छैन। अनि तपाईँले कहिले थाहा पाउनुभयो छोरो हराउनु भयो भनेर?
बेलुका बेलुका नातिले बेलुका बाबु आएनन् भनौँ, अनि कता कता गए किन आएनन् भन्दै थियो छोरो, बेलुका मात्रै थाहा पाएँ मैले।
बेलुका? बेलुका मात्रै थाहा पाउनुभयो। त्यस पछाडि छोराको अत्तोपत्तो छैन।
छैन,
अनि यसरी हराउने मान्छे हो र आमा पहिले पनि?
पहिले हराउँदैन थियो, खोइ बेलुका घरै आइपुग्थ्यो,
के चाल पऱ्यो होला आमा?
खोइ के पऱ्यो म त जान्दिनँ, मलाई थाहा छैन के पऱ्यो के भयो,
के घरमा अलि धेरै बाँध्नुहुन्थ्यो घर परिवार?
खोइ म थाहा पाउँदैन थिएँ, के गर्थेँ कसो गर्थेँ।
त्यस्तो यस्तो केही थिएन, तर पनि हराउनु भयो।
हरायो।
अब के भन्नुहुन्छ त छोरालाई?
छोरालाई म घर आइदियोस्, पैसा खोजी खरबर नगरिदिउन् घर परिवारले,
होइन, त्यो त अघि हामीसँग पनि भनिसक्नुभयो, हामी पैसा खोजी गर्दैनौँ, ज्यान चाहियो हामीलाई।
पैसाको खोजी नगरिदिउन् घर परिवारले, छोरो राम्रै आओस्, सकुशलै होस्, मेरो छोरो घर आइदियोस्, त्यति हो मलाई भनेको।
अब पहिले पनि केही अब दुःख परेको थियो, घरमा झैझगडा थियो भने त आमालाई त भन्नुहुन्थ्यो नि त होइन, यसो भयो आमा भनेर।
भन्थ्यो मलाई
त्यस्तो अब अहिलेसम्म तपाईँले केही पनि सुन्नु भएको छैन घरमा? आमा तपाईँलाई यसो आफूले भित्र मनबाट सोच्दा चाहिँ नि छोरोले यसो गर्नु अथवा एक्कासी हराउनु किन होला जस्तो लाग्छ आमा? आफूलाई हुन्छ नि एउटा विचार।
खोइ किन हो किन हो, मलाई पीडा छ, किन हरायो कसो हरायो, मलाई बजार जान्छु नि भनेन, यस्तो गर्छु नि भनेन, एक्कासी बेलुका हरायो भने त्यति नै हो,
अरू केही थाहा छैन।
थाहा छैन।
छोरालाई बोलाउनु नि त आमा, आफ्नो छोरालाई। अब यो भिडियो हामीले सामाजिक सञ्जालमा राखेपछि धेरैजनाले हेर्नुहुन्छ होइन, तपाईँको छोरालाई बोलाउनुहोस् घरमा, के भन्नुहुन्छ छोरालाई?
घर आइज राम्रोसँगले, तेरो पैसा खोजी खबर भए पनि अब पैसा जे होस् भयो, घर परिवारसँग आइज भन्छु म त। दिनरात काम छैन, दिनरात खोजेका खोजेछन्,
घर आइदिनुहोस्
घर आइदिनुहोस्, जसै गरेर घर आओस्।
होइन। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ होइन, तपाईँ कुनै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ कि अथवा चाहिँ सहज नै हुनुहुन्छ कि, त्यो अहिले कसैलाई थाहा छैन। तपाईँको घर परिवार, तपाईँको आमा, कसैलाई पनि यो कुरा थाहा छैन। तपाईँको गाउँलेहरू पनि धेरै चिन्तित हुनुहुन्छ, तपाईँको घर परिवार चिन्तित छ। तपाईँ जस्तोसुकै अवस्थामा भए पनि कृपया घर आइदिनु होला। तपाईँसँग अहिले पैसा खोजी गरिएको छैन, मात्र तपाईँको खोजी गरिँदैछ। तपाईँ घर आइदिनु होला। यो परिवारको हाँसो उडेको छ, तपाईँ आएर यो परिवारको मुहारमा फेरि हाँसो ल्याइदिनु होला है। तपाईँ जहाँ हुनुहुन्छ कृपया घर आउनु होला। आमा, अब ठिकै छ, हामी यो भिडियो त्यहाँ राखिदिन्छौँ कि। त्यो हुँदाखेरि धेरैजना हाम्रो दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ, धेरैजना हामीलाई हेर्ने मान्छे पनि हुनुहुन्छ होइन। उहाँहरूलाई के भन्नुहुन्छ, छोरालाई छिटो पठाइदिनु खोजेर भन्नुहुन्छ भन्नु हुँदैन?
छिटो पठाइदिनु नि भन्छु म पनि।
हजुर।
बुढो भएँ, मलाई पनि पिर लाग्छ, दिनमा भोक नतिर्का नराम्रो लाग्छ। म आमा हो।
छोराछोरी कतिजना आमा?
मेरो छोराछोरी चारजना हुन्। जेठी छोरी कान्छो छोरासँग बसिरहेको छु, जेठो छोरो यो जेठी बुहारी हो।
कुन छोरा हुनुहुन्थ्यो उहाँ? ए, उहाँहरू जेठो छोरा, अहिले हराउनु हुने जेठो छोरा।
जेठो छोरो कान्छो छोरो विदेश गइरहेछ।
आफूले अब धेरै दुःख गरेर सानामा चाहिँ होइन मर्लान् कि लड्लान् कि भन्ने पिरले हुर्काएको छोरो एक्कासी अब यो उमेरमा हराउँदाखेरि पिर लाग्छ आमा, स्वाभाविकै हो। चिन्ता नगर्नु होला, हामी पनि तपाईँको छोरालाई खोज्न मद्दत गर्नेछौँ होइन।
52 वर्ष पुग्यो अरे, उहाँ त त्यही पनि थाहा छैन।
हजुर दाइ, तपाईँको आमा रोइरहनु भएको छ। तपाईँ यदि घर आउन तपाईँको अवस्था छैन भने पनि जानकारी चाहिँ गराइदिनुहोस्, म यहाँ छु, यो अवस्थामा छु भनेर। त्यति हुँदाखेरि पनि कम्तीमा छोरो रहेछ अथवा मेरो श्रीमान हुनुहुँदो रहेछ, मेरो बाबा अहिले हुनुहुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। तसर्थ अब आमासँग म धेरै कुरा गर्न चाहन्न, किनभने आमा पीडामा हुनुहुन्छ, अझ धेरै कुरा गरेर आमालाई मैले पीडामा राख्नु पनि छैन। तसर्थ यो भिडियो हेर्नुहुने दर्शक श्रोताहरू, तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई सेयर गरेर धेरैजना समक्ष पुर्याइदिनु होला, ताकि उहाँको हराएको छोरा, कसैको हराएको श्रीमान र कसैको हराउनु भएको बुवा फेला पर्नुहोस्। नमस्ते।